मेरो आमासम्मको आइमाई हो यार हैन। एउटा महिलालाई है वरिपरिबाट घेरेर बिचमा राखेर है बिचरा ऊ महिलालाई हैन मुखमा जे आयो त्यही बोलेर तिमीहरूले बोल्ने, त्यो दिदी बिचरा के बोलु के नबोलु भन्ने जस्तो भएको थियो त्यो दिदी हैन। अनि त्यो दिदीलाई तिमीहरूले ए भनेर सोध्ने, तिमीहरू सोध्ने को अझ के भन्छ अरे, एउटा युट्युबरले के भन्दै थियो थाहा छ, तपाईँ गलत हुनुहुँदो रहेछ, तँ के वकिल होस्, तँ वकिल होस् जज गर्नुको लागि, तँ न्यायाधीश होस् जज गर्नुको लागि, तँ कोही पनि होइनस् बुझ्छे, तँ कोही होइनस् बुझिस् नि, कोही होइनस्। अदालतको मात्रै हक हुन्छ बुझिस्, को सही हो र को गलत हो भन्नुको लागि बुझिस् नि। मैले फेरि पनि भन्दैछु, मलाई अर्थ बुद्धि नसिका बुझिस्, मलाई थाहा छ म के गर्दैछु भन्ने कुरा बुझिस् नि। दुई चार पैसा कमाएँ भन्दैमा है त मुलाहरूले आफ्नो औकातमा देखा बुझिस् नि। त्यो के अरे एउटा युट्युबरले त्यो पुष्पा दिदीलाई कस्तो गर्दै थियो थाहा छ, म पुष्पा दिदीको भाइ पनि होइन कोही पनि होइन। त्यो युट्युबरले के गर्दै थियो थाहा छ, त्यो युट्युबरले क्या, त्यो युट्युबरले आजकल धेरै भिडियोजहरू म्यानिपुलेट गरेर ए ओ गरेर हेरफेर हेरबदल गरेर है अपलोड गर्छ, यस्तो उस्तो भन्छ यार होइन। त्यो दिदीलाई होइन पुरा एउटा युट्युबर गएर त्यो दिदी गलत रहेछ भनेर एक्सपोज गरिसक्यो नि त, पर्दाफास गरिसक्यो नि त। अनि त्यो दिदीले पनि होइन स्वीकारिसक्नु भयो नि त, म गलत थिएँ भनेर। के घन्टा गर्न हजारौँ युट्युबरहरू गएर है वरिपरिबाट घेरेर मासाला है त्यो अलक्षिणा राक्षसनी जस्तो बोक्सिनी जस्तो वरिपरिबाट घेरेर है बिचमा राखेर है के त्यसको के गर्नु खोजेको तिमीहरूले, के गर्न खोजेको तिमीहरूले? सुन, पहिलो कुरा त तिमीहरूलाई त्यसको इन्टरभ्यू लिने कुनै पनि अधिकार पनि थिएन। र दोस्रो कुरा सुन, यदि त्यो दिदीले तिमीहरूलाई होइन मुद्दा हाल्यो भनेपछि नि तिमीहरू जेल जानुपर्छ बुझिस्। म अहिले पनि नेपालको होइन कोअपरेट, म अहिले पनि नेपालको कोअपरेट जो मिडिया छ, जो मास कम्युनिकेसन पढेर आएको छ अथवा कुनै पनि होइन ब्याचलर स्ट्रिम पढेर आएको छ, सर्टिफाइड गभर्मेन्ट प्रुभड जोसँग सर्टिफिकेट छ जर्नलिजमको अथवा एन्चरको है अथवा रिपोर्टर जेसुकैको होस् होइन, त्यसलाई म अझै पनि रिस्पेक्ट गर्छु। यो तोरीहरू यार, तिमीलाई त्यति साह्रो पैसा कमाउन मन छ भने त युट्युब च्यानल खुला। बिचरा दिदी होइन बोल्न पनि सक्नु भएको छैन, म के बोलौँ के बोलौँ, ऊ दिदीलाई डर लागिसकेको छैन, डर भनौँ कि होइन अक्कमक्क पर्नु भएको छ, कालो मनिलो अनुहार भएको छ है। साला खातीहरू राजा जस्तरी ए के सोधेको थियो प्रश्न पनि कसरी सोध, वरिपरिबाट राखेर वरिपरिबाट आफूले घेरेर बिचमा दिदीलाई राखेर के मतलब how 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 गरेर प्रश्न सोधेको त्यो प्रश्न सोध्ने तरिका हो त्यो। प्रश्न भनेको डिस्टेन्स मेन्टेन गरेर विथ रिस्पेक्ट, इज्जतदार शब्द प्रयोग गरेर सोध्नुपर्छ प्रश्न। जस्तै पनि यार अपराधी किन नहोस्, मान्छे मार्ने क्रिमिनलै किन नहोस्, एकदम रिस्पेक्टसँग होइन प्रश्न सोध्नुपर्छ। तिमीहरू को हो बे? तिमीहरू जज हो, काठमाडौँको सर्वोच्च अदालतको होइन मेन न्यायाधीश हो तिमीहरू। तँ ठिक तँ बेठिक भन्ने। र सुन, तिमीहरूले सोधेको छ त्यो दिदीलाई अक्कमक्क पारेको छ, मेरो आमासम्मको मान्छे होइन, त्यो एकदम गलत थियो। बिचरा दिदी के भनौँ के गरौँ, एउटा नारी हो यार, एउटा नारीलाई कहिले पनि त्यसरी होइन तिमीहरूले नारीको बदनाम गर्न मिल्दैन। त्यो बच्चाको काण्ड आइसकेपछि है तिमीहरूले होइन त्यो दिदीलाई बच्चाको काण्ड आइसकेपछि भले त्यो दिदीले त्यो बच्चाको लागि राम्रो, त्यो बच्चाको राम्रोको लागि, त्यो बच्चाको आमाको राम्रोको लागि र आफ्नो बाल आश्रमको राम्रोको लागि गर्नुभएको थियो, तरिका गलत थियो होला तर पुरा स्ट्राटेजी गलत थिएन, बुझिस्? बुझिस् नि? त्यो दिदीलाई अहिले नाना थरी भनेर गाली गर्दैछ क्या एउटा आमा समानको आइमाईलाई, बुझिस्? के के भनेर गाली गर्दैछ होइन। त्यो दिदी रन्डी हो, त्यो दिदीले प्रोस्टिट्युट हब खुलाएर बसेको छ नेपालमा। त्यो दिदीलाई त्यस्तो भनेर कमेन्ट गर्नुको लागि तिमीहरूलाई नस्वीकारेको भए एउटा कुरा हुन्थ्यो, स्वीकारिसकेको छ बुझिस्, स्वीकारेको कुरालाई ठुलो नबना। र सुन, मेरो भिडियो होइन, मेरो बोली आएको हो र मेरो भिडियो होइन, मलाई थाहा छ बे, मलाई तिमीहरूले सिकाउनु पर्दैन, म ढुङ्गी युगको मान्छे होइन बे, म अहिलेको जेनेरेसनको मान्छे हो, बुझिस् नि? बुझिस्? ढुङ्गी युगको रूढिवादी सोच भएको मान्छे होइन, म अहिलेको युवा हो, बुझिस् नि? र अर्को कुरा सुन त, खातेहरूले युट्युबमा त्यो दिदीलाई एउटा पत्रकारले के भन्दै थाहा छ, 10,000 लिउन आएको छु रे, तैँले दिएको त्यो 10,000 त्यो दिदीबाट ल्याउनुको लागि, त्यो दिदीले दिनुभयो ठिक गर्नुभयो, त्यस्ताको राख्नु पनि हुँदैन होइन। तैँले दिएको थिइस् त्यो 10,000 रुपियाँ, तैँले आफ्नो खल्टीबाट झिकेर दिएको थिइस् त्यो 10,000 रुपियाँ भनेको, तैँले खल्टीबाट झिकेर दिएको थिइस्, तैँले दिएको थिइनस् खल्टीबाट झिकेर, बुझिस्? तैँले त्यो भिडियोद्वारा होइन फैलाएको थिइस् र विदेशमा बसेर काम गर्न गएको नेपाली युवाहरूको मन कमलो छ, उनीहरूले पठाइदिए, उनीहरूले पठाएको पैसाले ट्याप्प टिपिस आइएमआई अथवा ब्याङ्क ट्रान्सेक्सनबाट, अनि तैँले ल्याएर त्यो दिदीलाई दिइस्, बुझिस्? बुझिस् नि? तैँले आफ्नो खल्टीबाट झिकेर दिएको भए एउटा कुरा हुन्थ्यो। साला कस्तो बेइज्जत गरेर मागेको छ यार साला। त्यो दिदी भिखारी हो, त्यो दिदीले मागेको थिए पैसा चाहिन्छ भनेर, तँ आफै त गएको नि दिनको लागि, तँ आफै गएको होइनस् दिनको लागि। त्यो दिदी आएको थिए मलाई दिउ मलाई दिउ भनेर आफै जान्छ दिन अनि आफै जान्छ बेइज्जत गरेर माग्नुको लागि। नेपाली आमा नेपाली चेलीबेटीको रिस्पेक्ट गर्न सिक, हामी पुरुष जस्तो हुँदैन, बुझिस्? नेपाली चेलीबेटीहरू पुरुषले हल्का फुल्का भनी सहन सक्छ, तर नेपाली चेलीबेटीले सहन सक्दैन, बुझिस् नि। त्यो बच्चाको काण्ड आइसकेपछि त्यो दिदीलाई तिम्रो पुरा नराम्रो देख्यो नि है, त्यो युट्युबको कारणले गर्दा के है। त्यो दिदी त्यो बच्चाको काण्ड आइसकेपछि मात्रै होइन, त्यो बच्चाहरू पालेर बस्नुभएको थियो र त्यो बच्चाको काण्ड आउनुभन्दा धेरै पहिलादेखि नै होइन त्यो दिदीले होइन 20 देखि 30 वटा बच्चा होइन पालेर उनको भविष्य हेरेर होइन उनलाई उज्जवल बनाउनुको लागि है उनीहरूको हेरचाह गर्दै आइराख्नु भएको थियो नि त। तब त तिमीहरू देखेको थिएनौ है, तब त तिमीहरूको क्यामेरा गएको थिएन है त्यहाँनिर खिच्नको लागि, हेर्नुहोस् यस्तो हो उस्तो हो भनेर होइन। जब बच्चाको काण्ड आयो, जब यत्रै सानो काण्ड आयो, तब तिमीहरूलाई होइन ओखो म यो काण्डमा यो ट्रेन्डिङ भइरहेको छ, म यो काण्डमा घुसेँ भने त म त मालामाल हुन्छु, ठुक्क यही सोचले गएको बुझिस् तँहरू। त्यो जुन पत्रकारले होइन, त्यो जुन युट्युबै भन्छु म के घया पत्रकार जुन युट्युबे छ नि, त्यो दिदीसँग त पैसा माग्यो है त्यो युट्युबेले होइन, क्या मजाले मागेको छ क्या, आफ्नो खल्टीबाट दिएको जस्तै। त्यो भनेको एउटा युट्युबको पोस्टम्यान हो क्या, युट्युबे हुलाकी हो, विदेशबाट पैसा पठाउँछ मान्छेले अनि त्यो ट्याप्प टिप्छ अनि जो जसको चाहिन्छ त्यति लगेर दिन्छ। त्यो भनेको एउटा पोस्टम्यान हो, बुझिस्। सुन, तँलाई इन्टरभ्यू लिन छ, मसँग आइज क्या इन्टरभ्यू लिन, म दिन्छु साले खातेहरू। जोसँग पावर छैन, शक्ति छैन, जो मिडल क्लास लेभलको एउटा नारी हो, उसलाई तँहरूले है बोल्ने तमिज तेरो छैन होला बुझिस्, मेरो छ जाँठा बोल्ने तमिज, बुझिस् नि। म अरू तोरी जस्तो होइन बुझिस्। हजुरजी नमस्ते, मलाई यो कुरा मन परेन, आज म आउँदैछु, जायज कुरा गरेको छु होइन, तँहरूलाई त मन परेन त है, मलाई बोल्न नसिका बुझिस्। तेरो एबिलिटी र मेरो एबिलिटी धेरै फरक छ र तैँले सोच्ने तरिका र मैले सोच्ने तरिका धेरै फरक छ। र अर्को कुरा सुन, त्यो दिदीसँग जसले पैसा मागेको छ नि, त्यही दिदीलाई पैसा त दिनु हो त्यो दिदीले, त्यो दिदीको जुन भिडियो फुटेज तैँले खिचेर हालिस् नि युट्युबमा, कतिवटा भिडियो हालिसकेस्, 3-4वटा कतिवटा भिडियो हालिसकेस्, त्यो के तैँले पर्मिसन लिएको छ त्यो दिदीबाट? दिदी कसै मान्छेले कसैको होइन फुटेज खिच्छ भनेपछि त्यो फुटेज खिचाउनेवाला मान्छेको पर्मिसन चाहिन्छ। उसले ओके भन्यो भनेपछि बल्ल अपलोड गर्न मिल्छ, ओके भनेन भनेपछि फेसलाई ब्लर गरेर अपलोड गर्नुपर्छ। युट्युबको कम्युनिटी गाइडलाइन्सको आर्टिकल्स रुल्स अर्डर वाइज थाहा छैन तिमीहरूलाई? नेपाल हो र जे गर्न नि मिल्छ साला, अमेरिका जस्तो भएको भएपछि मुद्दा हुन्थ्यो साला, त्यो खातेहरू नि आज जेलमा हुन्थ्यो बुझिस्, जेलमा हुन्थ्यो बुझिस् नि। खुब मजाले मागिस् त है पैसा तँहरूले क्या है, त्यो दिदीलाई इल्ली बिल्ली पारेर खुब नाना थरी भनेर आफै जज गरिरहेको छ, आफै नाना थरी के के भनिरहेको छ, खुब मजाले पैसा मागिस् त है त्यो दिदीसँग कि तँहरूले होइन। त्यो दिदीलाई गिराएर है, त्यो बच्चा पाल्नुभन्दा पहिला पनि त्यो दिदीले है धेरै बच्चाहरू पालिराख्नु भएको थियो, धेरै बच्चाहरू पाल्दै आइराख्नु भएको थियो, उनको भविष्य उज्जवल गराउँदै आउनुभएको थियो बुझिस् नि। तब तिमीहरू गएको थिएनौ। म मान्थेँ यदि त्यो दिदीले होइन फर्स्ट टाइम त्यस्तो काण्ड गरेको भएपछि म मान्थेँ, म सपोर्ट गर्ने थिइनँ, तर त्यो दिदीले पहिल्यैदेखि बच्चा पालेर आइराख्नु भएको रहेछ। र आज त त्यो बच्चाहरूलाई लगे पनि है, आज त त्यो बच्चाहरूलाई लगे पनि रुँदै रुँदै त्यो पुष्पा दिदी पनि रुनुभएको छ, त्यो बच्चाहरू पनि रोएको छन्, रुँदै रुँदै तिमीहरूले एउटा आमादेखि एउटा बच्चाहरूलाई छुटाएको छ नि तिमीहरू दलालहरूले, तिमीहरू भ्रष्टेहरूले, नानीहरूको आँखाको आँसुको श्राप तिमीहरूलाई लाग्ने रहेछ। कतिसम्म बाँच्दो रहेछ साला, झुटको खेती गरेर कतिसम्म बाँच्दो रहेछ म पनि हेर्छु साले, झुटको खेती गरेर कतिसम्म बाँच्दो रहेछ होइन। बच्चाको काण्ड हो तब चाहिँ दिदी ठिक नै होइन, बच्चाको काण्ड आउनुभन्दा पहिला दिदीले त्यो नानीहरू पालेर राखेको थियो तब चाहिँ ठिक होइन। वाह क्या मजाको जजमेन्ट छ है। जुन युट्युबले पैसा मागेको छ नि त्योसँग होइन, त्यो युट्युबले त्यो दिदीको फुटेज खिचेर हालेको छ नि, त्यो फुटेज खिचेर हाले बापत त्यसले त्यो दिदीको अनुहार बेचेर है युट्युबमा अपलोड गरेर त्यो दिदीको अनुहार बेचेर कति त्यसको च्यानलमा मोनिटाइजेसन, युट्युबरहरूले कसरी पैसा कमाउँछन् थाहा छ तपाईँलाई? म सिकाउँछु। तैँले त्यो दिदीको फुटेज खिचिसकेपछि के त्यो दिदीसँग आदेश लिएको थिइस् तैँले, दिदी मैले अपलोड गरौँ कि नगरौँ भनेर त्यो दिदीले आदेश दिनुभएको थियो? दिनुभएको त थिएन नि है। त त आफ्नो मनमर्जीले गएको छस् नि होइन। जानाथे तैँले दिएको पैसा पनि होइन, विदेशीले पठाएको, नेपालमा नेपाली मान्छे विदेश गएर विदेशीले पठाएको पैसा होइन, तैँले सदुपयोग गर्दै थिइस् बुझिस्। त्यही दिदीको होइन बदनाम गरेर त्यही दिदीलाई होइन बेइज्जत गरेर तैँले भिडियो अपलोड गरेको थिइस् होइन। कति पैसा कमाएको होलास् त्यो च्यानलमा मोनिटाइजेसन भएर, तेरो युट्युबको च्यानलमा फेसबुकको पेजमा मोनिटाइजेसन भएर कति पैसा कमाएको होलास्? अब त्यो कमाएको भएर पैसा तैँले त्यो दिदीलाई फर्काउनु पर्दैन। सबै नारीलाई विथ रिस्पेक्ट बोल्नुपर्छ बुझिस्। कति नेपालीहरू बेबजा जेलमा परेको छ विदेशमा, तिनीहरूलाई गएर खोजी खोजी होइन तिनीहरूलाई फाइन्ड आउट गरी गरी रिपोर्ट निकाल्न, नेपाल सरकारलाई बुझान, तिनीहरूलाई बाहिर निकालेर देशमा ल्याउने कोसिस गर्न। त्यसलाई भन्छ पत्रकार। जति जति ठाउँमा नेपालको सिमाना मिचेको छ है त्यो ठाउँमा गएर होइन रिपोर्ट गर्न, यहाँनिरको पिल्लर हरायो, यहाँनिरको यो हरायो, यहाँनिर यति बिघा मिचियो भनेर। त्यो नौलो कुरा सिमाना मिचेको भनेको सबैलाई थाहा छ त। यदि त्यति साह्रो देशको र जनताको माया छ भनेपछि त्यस्तो काम गर्न, जनता र देशको माया छ भनेपछि देशको सिमाना कहाँ कहाँ मिचेको छ, कहाँ कहाँ जङ्गे पिलरहरू सहायक पिलरहरू हराएको छ त्यहाँनिर गएर रिपोर्टिङ गर्न, जस्तै रवि लामिछानेले गर्छ, जस्तै ज्ञानेन्द्र शाहीले गर्छ बुझिस्। दम छ भनेपछि कालापानी र लिपुलेकको होइन, लिम्पियाधुरा र लिपुलेकको दूरी कति छ तँलाई थाहा छ? 80 देखि 90 किलोमिटर छ। त्यो ठाउँमा 6वटा गाउँ छन्, बाह्रब्यास, 14 चौधस, गुन्जी, नाबी, कुटी र गरब्याङ। त्यो ठाउँको मान्छेमा गएर होइन, त्यो ठाउँको मान्छे तिन गएर है इन्टरभ्यू लिएन तँहरूले। त्यो ठाउँको मान्छेहरूलाई कति होइन विदेशीहरूले दबाएको छन्, त्यो बुझ्न, त्यो पर्दाफास गर्न हो त्यो बुझिस्।
सिमानामा कति पीडित छन् मान्छेहरू, त्यसको पर्दाफास गर्न, त्यसलाई कायम गर्ने, मेन्टेन गर्ने एउटा रुलले न गभर्मेन्टको आँखा खुलाउनु। तँहरूले भन्छस् नि भुकेर केही पनि हुँदैन। नाथे कालापानी लिपुलेक लिम्पियाधुराको होइन नक्सा हामी नेपालको जनता र नेपालको युवाले भुकेरै आज सरकारले होइन त्यो नक्सा जारी गरेको। रिपोर्टर्स कलसमा ज्ञानेन्द्र साई र भीमराम रिजालको होइन जे निकाल्नु भएको थियो नि है नक्सा ए टु जेड त्यही निकालेको छ, बुझिस्? हाम्रो आवाज भनेको दबाब हो, बुझिस् नि? युवाको आवाज कहिले पनि दबाउन सक्दैनस् तँहरूले, बुझिस्? र तँहरूले अर्को के भन्ने गर्छस् थाहा छ? तँहरूले भन्ने गर्छस् नि विदेशमा गएको नेपालीहरूलाई माया हुँदैन विदेशमा भनेर। जाट्टाहरू सुन, दुई चार पैसा कमाए भन्दैमा होइन, अलिकति हाई लेभलको भयो भन्दैमा त्यस्तो नसोच कि हामीले मात्रै कमाउँछौँ अरू तोरियो भनेर, बुझिस्? उमेर गएको छैन जाट्ठा, 22 वर्षको कमाउने उमेर टन्नै छ, कमाइन्छ भने, बुझिस् नि? र यति भन्दै सुन, अर्को कुरा सुन, बुझिस्? त तोरीहरूले सुन, यहाँनिर सुन, हामी पनि अहिले विदेशमा छौँ, तर हामीलाई देश जति पनि विदेशमा बस्ने नेपालीहरू छ नि, तिमीहरूलाई त्यति साह्रो नेपालीको माया लाग्छ भनेपछि यार नेपाल विदेशी नेपालीहरू विदेशमा उनीहरूको नोकरी छ कि छैन, उनीहरू के खाएर बाँचेको छ, उनीहरूलाई रुम भाडाले निकालेको, रुमको किरा मालिकले निकालेको छ कि छैन, के गरेर पालेको छ तिनीहरूलाई, कस्तो छ तिनीहरूको स्थिति, के खालले बाँचेको छन्, तँहरूलाई थाहा छ। म आफै विदेशमा छु यार, मलाई थाहा छ यहाँनिर बिचली कस्तो हुन्छ नेपालीको भन्ने कुरा। साला। अनि त्यो के अरे पुष्पा दिदीलाई होइन दुनियाँ गएको छ, मुखमा जे आएको त्यही सोधेको छ यार, त्यो के सरकारी माल हो? जो पनि गएको छ टोकेको छ, सरकारी माल हो? उसको के इज्जत छैन? त्यो दिदीले के गरेको थियो, एउटा नानीलाई कार्टुनमा राखेको थियो, एउटा कार्टुनमा राखेको नानीलाई होइन, ल ठिक छ भले त्यसले गरेको तरिका गलत भयो, तर त्यो दिदी गलत थिएन क्या, बुझिस्? त्यो दिदी कहिले पनि गलत थिएन, बुझिस् नि?